यो रुख त मजाले सुकेछ है। यो रुख जस्तै अवस्था भइसकेको थियो कलेज भेलीको, न पात न बोक्रा हरियो है, चारैपट्टि छिमालेको मात्र एउटा मुढा जस्तो बनिएको थियो नि। उहिलेको बाजे बोजूले भन्थ्यो है, अलार्म बजेको दिन मात्रै थाहा हुन्छ भन्थ्यो। हाम्रोतिर त्यति बेला घन्टा बजाउने गर्थ्यो नि त, ठङ ठङ गर्दै होइन। अनि त्यति बेला भन्थ्यो कि अलार्म बजेको दिन च्याक्सासै भन्थ्यो। साँच्ची नै अल्कामिस्टले जब अलार्म ल्यायो नि, त्यहाँदेखि चाहिँ हाम्रो बगानमा धेरै उथलपुथल भएको कथाहरू छ है। ओके, गुड मर्निङ है। आज धेरै दिन बाद फेरि पनि तपाईँहरूसँग आएको छु र होप सबैजना जुन चाहिँ मेरो युट्युब च्यानल हेर्नुहुने मेरो फ्यामिली, मेरो साथीभाइहरू, कोही होइन आफन्त चिनाजाना चाहे टाढोमा भएको तपाईँहरूले चिनेको जस्तो गरेर हेर्नुहुनेहरू पनि है, सबैमा नमस्कार भन्दै म आज मेरो भ्लग आरम्भ गर्न लागिरहेको छु। आज धेरै दिन बादमा गर्दैछु। खास कुरो केही पनि होइन, कुरा चाहिँ के भन्दाखेरि कमानकै कुरा गरौँ न है। कमान हाम्रो कलेज भेली 4 मेदेखि खोलिएको छ, सबभन्दा पहिलो कुरा। अनि त्योभन्दा ठुलो कुरो चाहिँ आज म एउटा जङ्गल बुक भन्ने सानो क्लिप हेर्दै थिएँ। अनि त्यो जङ्गल बुक हेर्दाखेरि चाहिँ मलाई यो भ्लग बनाउनु मन पऱ्यो कि। त्यो जङ्गल बुकको कथा त तपाईँहरूले हेर्नु भएको छ नि है, जुन चाहिँ हामीले नानीहरू हुँदाखेरि त्यो फेरिटेल भन्ने समथिङ उयसमा दिन्थ्यो। अनि त्यति बेला चाहिँ त्यहाँ एउटा नानीको पात्र छ जो मुगली है, शेरखान, जुगुन्डा होइन, बगिरिया, बगरिया के के हो, बगरी के भन्छ, बगरिया, ब्ल्याक प्यान्थर, भालु होइन। अनि त्यसरी नै उसलाई बचाएर राख्ने जुन चाहिँ कसको त्यो चाहिँ भन्छ के भन्छ, बुवासोको रोल चाहिँ बहुत राम्रो छ है। ओके, मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि त्यसमा एउटा एकैछिन ल अप्ठ्यारो भयो, ओके छाताले गर्दा म ओके। त्यसमा चाहिँ खास कुरो चाहिँ के भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ जुन चाहिँ पात्रहरू छ होइन, ती पात्रहरूमध्ये सबैभन्दा मासुम, प्यारो र माया लाग्दो। बसिरहनु भएको छ के गाडी पर्खिनु भएको होला? आउँदैछ है। ओके, गाउँले जीवन यस्तै हुन्छ नि त, हामी गाडी पर्खिनुपर्छ, एक दोहोरी हो। यहाँबाट गाडी गइसकेपछि त्यो गाडीलाई नै हामी के गर्नुपर्छ र बेलुका त्यसमा नै फेरि फर्किनु पर्ने, मतलब कन्टिन्यू चल्दैन भन्नु खोजेको नि हो कि। ओके, मैले कुरा गर्दै थिएँ त्यो नानीको मुगलीको कुरा गर्दै थिएँ। मुगली यस्तो खालको पात्र थियो जुन चाहिँ पात्रले चाहिँ तपाईँहरूलाई भन्नु पर्दाखेरि होइन एकदम मासुम नानी थियो, इनोसेन्ट, ऊ मान्छे र जनावर पनि छुट्याउन नसक्ने, साथी साथी नै हो भन्ने एउटा राम्रो क्यारेक्टर बनाएको छ। अनि त्यसमा जुन चाहिँ ब्ल्याक प्यान्थरको राम्रो रोल छ होइन, थियो, तपाईँले पनि हेरेको होला। आज मैले त्यो कथा किन भन्दैछु भन्दा चाहिँ हाम्रो समाजमा यी जनावरहरू नै छन् त, कोही ब्ल्याक प्यान्थर पनि छ, कोही भालु पनि छ, कोही त शेरखान पनि छ नि त होइन। अनि यो शेरखानहरूले चाहिँ कतिवटा कामहरू बिगार्छ नि त। त्यसो भन्छ नि, इस इन्सान के बच्चे को मेरे को हवाले कर दो भन्छ क्या, धराइ लाग्दो हिसाबले होइन। अनि त्यस्तै मुगली जस्तै अवस्था थियो हाम्रो कलेज भेलीको, मलाई लाग्छ कि हामी मासुम थियो। बचाउनु त धेरैले खोज्यो नि, अल्कामिस्टले पनि खोजेकै हो, बचाएकै पनि हो, बचाएकै हो भन्नुपर्छ हामीले। किनभने मलाई अझै पनि थाहा छ, हुन त के कारणले गर्दा उनीहरूले आफूलाई आफूलाई ब्याक गर्नु पऱ्यो, ब्याक गर्नु गयो अल्कामिस्ट है, त्यो त थाहा छैन। तर मैले त्यो त one of the best company नै थियो। त्यसपछि चाहिँ आफ्टर 4 इयर्स फेरि सिलिकोन आयो, सिलिकोनले पनि बचाउनु खोजेकै हो। तर सिलिकोनलाई चाहिँ बेसी उयो भयो क्या, शेर खानले जस्तो धम्कायो है, किन शेर खानहरू थियो नि त, त्यो शेर खानहरूले चाहिँ एकदम बेसी धम्कायो है। अनि त्यो मुगलीलाई मार्नै खोज्यो क्या, अनि झन्झनै मारी पनि हाल्यो। आफ्टर अब अहिले 6 महिना बाद फेरि बगिरिया आएको छ फेरि ब्ल्याक प्यान्थर होइन, ब्ल्याक प्यान्थरै भन्नु पऱ्यो नि त। अहिले कलेज भेली फेरि बगेर आएको छ, बुझिहाल्नुहोस् मिलाएर होइन।
अब हेरौँ उसले कति बचाउने हो, बचाउनु सक्छ या सक्दैन। बधाई छ है ब्ल्याक प्यान्थरलाई पनि र सम्पूर्ण बगानहरूलाई है। आज हामी बगान खोलेको खासै भन्नुपर्दा आज 20 दिन पुगेछ। 20 दिनमा धेरै कुरो चेन्जेसहरू हामी देख्दैछौँ। अहिले अब हुन त हामीले गए साल जुन चाहिँ इन्क्युबेसन फार्म भन्ने जुन चाहिँ एउटा कम्पनी आएको थियो, त्यो कम्पनी यस्तो थियो नि कि यस्तो थियो, अब तपाईँहरूलाई कसरी के भन्नु है। हाम्रो पत्ती यति डरलाग्दो लह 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 भएको थियो होइन पत्तीहरू। त्यति बेला त हामीले भन्थ्यौँ नि हौ, माया लागेको नि, रुनु मन पर्थ्यो नि, त्यस्तो दामी पत्ती 2 टाइम्स 3 टाइम्स चाहिँ फाँडेर फ्याँकिदियो। टोटल कति केजी बनाएको छ भन्नुहोस् त गएछ साल? 2004 केजी कि 8 केजी छ। योपालि जब 20 दिन, आज 20 दिन, आजको दिनमा 20 दिन हो भने पर डे 800 केजीको हिसाबले भने पनि लगभग 8 गुणा 16,000 केजी कच्चा चिया चाहिँ हामीले टिपिसकेको छौँ। भनेपछि यो कम्पनीले कुछ गर्छ कि भन्ने हामीलाई लागेको छ। र बधाई छ सम्पूर्ण कलेज भेलीलाई, जसले हिजोको दिनमा एउटा नयाँ पिकअप पनि ल्याइदिएको छ। समयकालमा अझै धेरै कुरा जोड्ने कुराहरू उहाँले गर्दैछ होइन। यही कुराहरू हो अपडेट दिनु पर्दाखेरि। तपाईँहरूलाई अरू पनि भनौँला अहिले है, एकताल हेरौँ है। यो चाहिँ अहिले नयाँ बनिँदै गरेको बाटो हो, जुन चाहिँ बाटोले यहाँ पारी रम्बुकसँग जोडिने गर्छ। अनि भविष्यमा यही बाटो भएर नै हामी सुनादा जानु पनि सकिन्छौँ है, यो बाटोको माध्यमबाट। यो चाहिँ तपाईँको बनेको छ जिटिएको स्पेसल डिपार्टमेन्टबाट बनेको छ। ओमा डिस्टर्ब गर्दैन स्पेसल डिपार्टमेन्ट। खासमा चाहिँ यो department of Panchayat rural development, government of West Bengal development construction fund Chandraman Dhura to Bijgaon. यो बिचगाउँ चाहिँ हाम्रो चन्द्रमान धुरा चाहिँ पारी हो, यताबाट बनेको बाटो हो, उताबाट बाटो एउटै हो। 17 करोड रुपियाँको बाटो हो। राम्रो बनिँदैछ, ब्रिजहरू बनिँदैछ है। यही हो हाम्रो नयाँ गाडी आएको थियो।
नयाँ गाडी आयो कम्पनी। अब नयाँ नयाँ चलाउनु हो, नयाँ चलाउनु हो।
बगरिया ग्रुप्स अफ कम्पनीले चाहिँ कलेज भेलीको लागि आज एउटा नयाँ पिकअप ल्याइदिएको छ। सबैभन्दा खुसीको कुरो। अब अच्छा दिन आउँछ होला होइन।
पत्ता
हाम्रो छोटा साहेब पनि आउनुभएको छ, बडा साहेब उता फुगडीको। हामी कलेज भेलीको अफिसमै छौँ, अफिस भन्दा नि फ्याक्ट्रीको अगाडि। यहाँ हेड लामाले गर्दैछ अहिले, मोक्तान लामा हो। स्वस्तिक त उल्टो बनाउँदो कि।
हम बना देंगे ऊपर में फ्लावर।
गाडीको पूजा गर्दैछ, आउन एकछिन। हेलो, लड्डु खान आउन, गाडी पूजा गर्दैछु।
जय दुर्गा माँ की जय।
सर न, सर न। उयो पर्छ। ए चारवटा चक्कामा छ।
यो चक्का चाहिँ यहीँ बसोस् भनेर छ र।
त्यो चक्काले कुल्चिनु पर्ने लिम्बूहरू ल्याएर क्या।
पहिलाको गाडीहरूले फुटाइदिन्थे कि अहिलेको गाडीहरू हल हुँदैन।
होइन, लिम्बू
निम्बु।
त्यसलाई उयो प्रसाद खुवाउँ। त्यहाँ चटनी। नेपाली त आउँछ नि सरलाई।
थोडा थोडा।
ड्राइभर तल्लो बाटोको यो खोल्नुपर्छ।
तिमी जानु।
यो खोल्नुपर्छ।
मैले नपार्ने भोलि।
माया। सीतामाया। आउनु। आउनु पहिला होइन, नम्बरमा आउनु हुँदैन।
नाम भन्छ त।
यो। दिदीको नाम बोलाउँछ हौ। दिदी हो, कसको दिदी हो? दुईजना।